अस्ट्रेलियाको सिड्नीको सहरमा नेपाली झन्डा सहित विभिन्न जात जाति र नेपालीहरू एक ढिक्का भएर परेड गरिरहेका छन्। यो नोभेम्बर 24 को बिहानको दृश्य हो। सहरलाई परिक्रमा गरेपछि नजिकै रहेको डार्लिङ हार्बरको तुम्बालुङ पार्कमा नेपालीहरू जम्मा हुँदैछन्। खास गरी सन् 2006 देखि अस्ट्रेलियामा रहेका नेपालीहरूले हरेक दुई दुई वर्षमा निरन्तर नेपाल फेस्टिभल मनाइरहेको छ र त्यसैको सातौं संस्करणको रूपमा सिड्नीमा 24 नोभेम्बर शनिबारको दिन नेपाल फेस्टिभल भएको हो।
हामीले यस्तै यस्तै काम गरेर अहिले चाहिँ शब्दमाला भन्ने स्कुल खोलेको छ होइन। अनि हाम्रो नेपाली रेस्टुरेन्टहरू चाहिँ जति धेरै खोलेका छन्, अहिले धेरै अस्ट्रेलियनहरूले नेपाली खाना चिन्छन्, पहिले चिन्ने थिएनन्। अब यस्तो छ, अब हाम्रो नेपाली बुटिकहरू खुल्न थालेको छ होइन, नेपाली बिजनेस ग्रो भइरहेछ अहिले। अब टुरिज्मको कुरा भने मैले अघि नै भने धेरै मान्छेहरू नेपालमा इन्ट्रेस्ट छन्। अब यहाँको चाहिँ अब अस्ट्रेलियनहरू स्पेसली हामीले गेस्टहरू बोलायौँ, उहाँको साथीभाइहरू, उहाँको फ्यामिलीहरूले त नेपाल त पक्कै पनि प्रमोट गर्छन्।
नेपाल फेस्टिभलमा यी साना साना नानीहरू पनि नेपाली विभिन्न पोसाकमा सजिएर आफ्ना बुवा आमासँग नेपाल फेस्टिभल मनाउन आएका छन्। नेपाल फेस्टिभलको खास उद्देश्य पनि यहाँ जन्मिएका, यहाँ हुर्किँदै गरेको नेपालीको दोस्रो पुस्तालाई नेपाली संस्कृति सिकाउनु हो।
अनि मेरो मामु अनि बाबा नेवारी हो।
अनि तपाईँलाई नेपाल जानुभएको छ कहिले?
म जाछ, लास्ट इयर गएको थियो, सबै इयरमा गएको थियो।
अनि तपाईँलाई नेपाल कस्तो लाग्यो?
नेपाल एकदम मन पर्यो, किनभने मेरो कल्चर हो अनि म एकदम रेस्पेक्ट गर्छु। कुमारी जीवित भगवान हो भनेर थाहा छ।
अनि यो जीवित भगवानको ड्रेस लाउँदा कस्तो हुँदो रहेछ? तपाईँलाई पनि देवी जस्तै भएको छ?
भएको छ।
यहाँ वरिपरि नेपालीहरू देखेर उनीहरूलाई अझै पनि आफ्नो आफ्नो देश त अब उनीहरूको यहीँ भइहाल्यो, नभए पनि आफ्नो प्यारेन्ट्सहरू कहाँदेखि आएको, आफ्नो प्यारेन्ट्सहरूको रुट कहाँ हो भनेर चाहिँ चिनाउनुको लागि यो इभेन्ट पनि एउटा एकदमै इम्पोर्टेन्ट हो भनेर उनीहरू जहिले पनि आएर पार्टिसिपेट गरिरहेको हुन्छ उनीहरू।
यस्तो नेपाल फेस्टिभल जस्तो चाहिँ जुन खालको चाहिँ एउटा यसलाई पर्वकै रूपमा चाहिँ नेपालीहरूले मनाउने गरिरहेको छ, विशेष गरेर विदेशमा बस्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूले। मलाई उहाँहरूको यो इफोर्टलाई म अत्यन्तै चाहिँ धन्यवाद पनि दिन चाहन्छु एम्बेसीको तर्फबाट। र विशेष गरेर एनआरएनएले जुन खालको चाहिँ एउटा इनिसिएटिभ नेपाल फेस्टिभल अर्गनाइज गर्न लागिरहेको छ, गरिरहेको छ, मलाई के लाग्छ भने यसले हाम्रो देशको चाहिँ पर्यटनलाई एकदमै प्रवर्धन गरेको छ।
नेपाल फेस्टिभल कार्यक्रममा विभिन्न नेपाली परिकारका स्टलहरू पनि राखिएका छन् र स्टलमा नेपाली र यहाँका अस्ट्रेलियनहरूको सङ्ख्या उति उति नै छ।
Okay, we work with Nepalese people in Sydney, and we really love the food.
Sophia, sit down, please.
Our son's favorite food is momo. Come here, Luki.
Don't play around. Don't play around, Sophia.
Namaste. Sophia, say you love momo.
I love momo.
You got to look at the camera though. Don't touch it. Just look at the camera.
I love momo.
Luki, can you
And it's delicious!
Luki, say you love momo.
I want more. I want momo.
खास गरी नेपाल फेस्टिभलको यो कार्यक्रममा 40देखि 60 हजारको बीचमा मानिसहरू सहभागी भएको एनआरएनए अस्ट्रेलियाले जनाएको छ। खास गरी अस्ट्रेलियाको ठुला सहरहरू सिड्नी लगायत मेलबर्न, पर्थ, एडिलेड र ब्रिस्बेनमा पनि नेपाल फेस्टिभल हुँदै आएको छ।
देशलाई नै, नेपालको कम्युनिटीलाई त डेफिनेटली फाइदा हुने नै भयो। मैले अघि पनि भने, हामी सबै यहाँ जो पार्टिसिपेट गरिराखेका छौँ सबै नेपालको लागि एम्बेसडरको काम गरिरहेका छौँ, नेपालको प्रमोसनको लागि होइन। अब यहीँको कम्युनिटीलाई फाइदाको कुरामा हामीहरू बिचमा फ्रेन्डसिप डेभलप गर्नु पर्यो। हामीहरू अरू अरू आफ्नै हिसाबले काम गरिराख्नुभन्दा कहिले कहिले यसरी भेला भएर एक आपसमा सेयर गर्ने, फ्रेन्डसिप डेभलप गर्ने, त्यसमाथि पनि अरू कम्युनिटी पनि ल्याउन सक्यो भने यहाँको।
चाहिँ धेरै ठाउँमा गइसकेको छ कि तपाईँ इन्जिनियरिङमा भन्नुहुन्छ, मेडिसिनमा भन्नुहुन्छ, बिजनेसमा भन्नुहुन्छ, फाइनेन्सतिर, मिडियामा पनि गइसक्यो। हाम्रो नेपाली मेन स्ट्रिम मिडियामा पनि काम गरिसक्यो नि। I think तपाईँले हाम्रो कन्टेम्पोररी माइग्रेन्टहरू जुन अरू देशबाट आइरहेको छ, सपोज इन्डिया, पाकिस्तान, अरू अरू हेर्नुभयो भने I don't think they are that far.
नेपाल फेस्टिभल जस्ता यस्ता कार्यक्रमले विदेशमा नेपालीपन र नेपाली संस्कृतिलाई जगेर्ना गर्न महत्त्वपूर्ण भूमिका खेल्नेमा कुनै दुई मत छैन। तर नेपाललाई प्रवर्धन गर्नका लागि गरिएका यस्ता कार्यक्रमहरूमा यहाँका स्थानीय विदेशीहरूलाई पनि कसरी ल्याउन सकिन्छ र उनीहरूलाई नेपालबारे अझ बढी जानकारी दिन कसरी सकिन्छ भन्नेतर्फ एनआरएनएका नेतृत्वले काम गर्न जरुरी छ।